Hello guys, welcome to my Sunil Khemraj YouTube च्यानलमा सबैजनालाई welcome छ। सो अहिले भनेको चाहिँ हामी टक्क लाएर ग्याङमै है त, हाम्रो केटाहरू यहाँ छ। ल केटा आऊ न, आऊ ल। ल है त, अहिलेको यात्रा कहाँसम्मको केटाहरूको? चौधरीको लागि चाहिँ हामी सिनखानसेनको टिकट काट्नको लागि टक्क लाएर सेन्दाई एकीसम्म टक्क हामी जानेछौँ। फाइनली अब भनेको चाहिँ छुट्याइछ नि त। ल है त गाइस, अहिले भनेको चाहिँ हाम्रो केटाहरू चाहिँ अगाडि गइसकेको छ टक्क लाएर। म चाहिँ यता पछाडि नै छु, हाम्रो केटाहरू धेरै अगाडि नै पुगिसकेको छ। फाइनली केटाहरू पर पुगिसकेको छ, म चाहिँ एक्लै छु क्या। भन्दा नि पछाडि हाम्रो आशिषै थियो, त्यो पनि कता हराइसकेको छ जाँठो। ल है त गाइस, यस्तो ओह्रालो ओह्रालो छ, ओह्रालो ओह्रालोमा साइकल चलाउँदै हिँड्न चाहिँ अलिकति आबुनाइ नै हुने हो खास चाहिँ। तर पनि हाम्रो केटाहरू चाहिँ अगाडि गइसकेको हुनाले होइन। लगायत अहिले भनेको चाहिँ हामी यहाँ सिङ्गोमा आइसकेको छौँ। यसरी रेड बल्दाखेरि चाहिँ हामी रोकिनुपर्ने हुन्छ। केटाहरू यता छ हाम्रो, यता भनेको हाम्रो केटाहरू छ पछाडि टक्क।
बुलेट लिएर हिँड्दैछु नि।
हामी चाहिँ आज हाम्रो यो जापानको बुलेट भन्छ हाम्रो यसलाई चाहिँ,
यहाँ मेरो बुलेट
हाम्रो चौधरी सानको बुलेट हो यो चाहिँ।
यस्तो
बेचेर जाने होइन, कति लाखमा बेच्ने हो?
4-5 लाखमा बेचिदिन्छु।
अब तिमीलाई यो चिबा जाँदा खासै काम लाग्दैन होला।
लिएर जाने कि सस्तो।
ल इको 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 केटाहरू ल है त, सर र केटाहरू गइसकेको छ। हाम्रो ग्याङ भनेको चाहिँ आजको हाम्रो चौधरी भोलि भनेको चाहिँ चिबा जाँदैछ। सो चिबा जाँदैछ, त्यही भएर टक्क लाएर चिबा जानको लागि अब सिनखानै चढेर जाने भन्दैछ केटो। के भन्छ, सिनखानसेनको अब टिकट काटेर अब आज सिनखानसेनको टिकटलाई कति पर्छ त्यो नि बुझिन्छ। अब यहाँदेखि सेन्दाई टु चिबासम्मको चाहिँ अब सिनखानसेनको टिकट के कति पर्छ सो त्यो बुझेर सिनखानसेनको अब टिकट किनेर कति लाग्छ। भोलि चाहिँ हाम्रो चौधरीले सेन्दाई छोड्दैछ, त्यही भएर आज चाहिँ हामी टक्क टिकट काट्नको लागि दुई चार भाइ भेला भएर जाँदैछौँ। यसरी देख्न सक्नुहुन्छ है त। यो भनेको चाहिँ सेन्दाई सिटीको माहौल है। है त गाइस, अब भनेको चाहिँ माथि पार्कनिरको भिडियो रहनेछ, सो भिडियोमा कन्टिन्यू रहनु होला। नानी तेरो न सेन्से ताची म खारू नैमा हो नि त खावै ने सेन्से ताची वा साकुमा सेन्से म कोच्ची।
帰ります。帰るけどちょっと遊んで 帰ります。めいちゃんこっち渡れるけどこっちもあっち渡ろうか。でももう始まっちゃったから。じゃあちょっと間に合う。
本当にかわいいね先生は。
どこ行くの？
仙台駅ね先生。
なんで？
新幹線の切符を買うために行きますね、私たち。
あ、
チョウダリさんのために。
優しいね、みんな。
うん。
みんな優しい。
みんな行くね。
覚えた
暇だからね、みんな。
方がいいからね。そうなの。仕事し。あ、休みなの？あ、やってない。終わったの。
うん、仕事終わりました。
私の部屋のハウスキーパー募集中だけど。
本当ですか？私やりたいね、先生。いつから。
毎日朝、お昼、夜のご飯も時給おにぎり4個かな。
申し込みも欲しいですか？毎日。時給はいくら先生、時給。おー、なるほど、なるほどね。
ハウスキーパーとか。
うん。
時給でおにぎり4個はしんどくない？結構作るよね。
はい、先生、行きますね、私たち。ल है त गाइस, यो भनेको हाम्रो सेन्दाईको बुलेट ग्याङ है त। अब बुलेटलाई उइली पनि हनाउनु पऱ्यो क्या चौधरी सान। बुलेटलाई उइली सुइली हुन्छ नि, हो त पनि हनाउनु पऱ्यो क्या टक्क लाएर। ल यो भनेको तपाईँहरूलाई है सेन्दाईको नाइट भ्यूमा तपाईँहरूलाई मैले welcome गरिसकेको छु। सो सुनिल खेमराज युट्युब च्यानललाई like, comment and share and subscribe गर्न चाहिँ नबिर्सनु होला। है त गाइस, हाम्रो केटाहरू छ यहाँ टक्क लाएर। यता भनेको मलाई देख्न सक्नुहुन्छ कहाँ होइन है भाइ? सिगो त दाकारा ने कोरे बाबा तसिन आतो त हेन क्यास मोराई मासु को को दे। लगाइ यसरी हामी चाहिँ यो सिङ्गोलाई च्यान्तो मारी मास गरेर यसरी हामी सिङ्गोमा यहाँ बसिरहेको छौँ।
誰もいない時は大丈夫なんですけど。
अन्त देशका सोरोको त। ल अब भनेको चाहिँ त्यहाँ के भन्छ हरियो ग्रिन बल छ त्यसो गाइस, यस्तो छ, ग्रिन बलिसकेको छ। फाइनली हाम्रो ग्रिन बलिसकेको छ। ल केटाहरू हाम्रो अगाडि बुलेटमा सर नाचिक्ने सेन्दाई खाएको छ केटाहरूले। अब सेन्दाईको किङहरू भनेको अगाडिको दुईटाहरू है, हेर न यहाँ बुलेट आमामामा सक्छ त भइ दारे देशका कुनै त वा याबै देश यो। लगायत अहिले भनेको चाहिँ हामी तल पार्कमा साइकल पार्किङ गरिकन यहाँ माथि आइसकेको छौँ। फाइनली अब यहाँ भनेको चाहिँ अलिक अगाडि हामी गइसकेपछि चाहिँ त्यहाँ चाहिँ हाम्रो सेन्दाई मेन सेन्दाईको ठुलै स्टेसन है यो, ठुलै नि होइन, यहाँबाट जहीँ तहीँ जान मिल्छ।
ठुलै हो,
अनि ठुलो एक इचिबान एकी नि यो माथिको त ठुलो एकी भने ठुलो स्टेसन भने त चाहिँ एकदमै।
माथिभन्दा पनि तल
सो केटाहरू हाम्रो यहाँ अगाडि छ। अब त्यहाँ गएर चाहिँ हामी अब माथिल्लो एक तला दुई तला तिन तला कुन तलाबाट अब त्यहाँ किपु काट्ने चाहिँ कुन तलाबाट, तेस्रो तला
तेस्रो तला ताबन
सानखाइबाट होला सायद है।
गयो तल खासा बुलेट ट्रेन त हेरे हो
जाउँ हेरौँ, त्यसपछि हामी जानेछौँ। बुलेट ट्रेनको टिकट कति पर्छ
काट्ने
काट्नेछौँ। यो भ्यू भनेको चाहिँ सेन्दाई एकीको भ्यू तपाईँहरूलाई मैले प्रस्तुत गर्दैछु। सो यो भिडियोलाई स्किप नगरिकन हेरिदिनुहुन्छ भन्ने पूर्ण आशासहित यो भिडियो तपाईँहरूमाझ मैले पस्किसकेको छु। सो है त यो भ्यू चाहिँ हाम्रो सेन्दाईको हो। हामी चाहिँ अब यो परको ठुलो लाइन भएको उसमा गएर चाहिँ त्यहाँ अब सुनेको अब त्यहाँ तिन तलाबाट चाहिँ हामीले त्यहाँको अब टिकट लिन मिल्छ भन्ने सुनेको छ। अब त्यहाँ बुझेर हामीले होइन के कस्तो अनुसार टिकटको रेट कति छ होइन, कुन कुन टाइममा अब त्यहाँबाट अब ट्रेनहरू चाहिँ छुट्छ त्यो हामी बुझेर टक्कसँगले होइन किप्पु हामी लिने नै छौँ। यता भनेको तपाईँहरूले मलाई देख्न सक्नुहुन्छ। फाइनली अगाडि भनेको हाम्रो केटाहरू छ। टक्क हाम्रो चौधरी सानको लागि चाहिँ आज होइन टक्क लाएर चौधरी के बोल्नु पर्यो नि त तिमी। अब यो भनेको हाम्रो फाइनली लास्टै भिडियो होला सायद है हाम्रो। अब तिमीले के बोल्नु पर्यो क्या?
मैले यो लाइक कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला।
मास्क खोल्नु पर्यो, मास्क एकछिन भए पनि मेरो भिडियोमा अब होइन। कुन चाहिँ साथी त तेरो चौधरी चौधरी त भन्छस्, चौधरी सान दारे देशका
नित्य
सिरिताई तमैरु देशका राने
はい。
दाकारा चेत्तो हानासिते नै ओनेगाइसिमास
日本語全然話せます。
दारे। ओए तिमी खालि उल्का उल्का बोलिदिइहाल्छौ क्या, अनि गर्लफ्रेन्डले मार्दैन त। ल यता भनेको चाहिँ हामी छौँ फाइनली। हामी अहिले भनेको चाहिँ सेन्दाई एकीमा छौँ। यो भनेको चाहिँ फाइनली सेन्दाईको ठुलो एकी हो। तपाईँहरूलाई मैले पहिलेको भिडियोमा पनि प्रस्तुत गर्दै आइसकेको छु, यस विषयमा बोल्दै आइरहेको छु होइन। यति भन्दै आज तपाईँहरूलाई हामी चाहिँ त्यो सानखाइबाट गएर अब सिनखानसेनको टिकट टक्क लिने हो नि त आज, टक्क एक दिनमा नै फ्याँक्दिने सिनखानसेनलाई फ्यात्त लाला भनेर होइन त। टक्क एक दिनमा टक्क हामीले त्यहाँ चाहिँ हामीलाई सिनखानसेनको टिकट चाहिँ अब कति पर्छ। फाइनली अब यहाँ चाहिँ फोटो खिच्ने ओर्ने कार्यक्रम भइरहेको रहेछ, केही छैन। हामी पनि त्यहाँ सेन्दाई एकीमा आइसकेको छौँ फाइनली। यो भनेको चाहिँ सेन्दाई एकी हो। ओ my God, big एकी ने चौधरी सान दोको कोची कोची। ल त गाइस, यो भनेको चाहिँ हाम्रो सेन्दाई एकी हो। अझै म चाहिँ यो एकीमा चाहिँ होइन 2 वर्ष चाहिँ यही एकीबाट हिँड्छु सायद, अनि 2 वर्षपछि चाहिँ कहाँ जान्छु थाहा छैन। टक्क लाएर अब यो भित्र पसिसकेपछि चाहिँ हामी भित्र गएर के गर्छौँ I don't know के हो त्यस विषयमा होइन।
कि त वर्किङ गर्न जान्छ कि बिहा गर्न जान्छ नि हाम्रो खेमराज।
बिहे हान्ने हो
त्यो सानले बिहा
फाइनली, हामी बिहे हान्ने हो गाइस। बिहे गर्न म रेडी छु, केटी खोज्दैछु।
म चाहिँ बिहा
अब यस्तै जाको नि छैन त लम्मै पारेर बिहे गर्नु हो नि त नि।
म चाहिँ खाना आइने
के हो यार यो यस्तो
गर्मी हो।
आचुइ ने नाकावा आचुइकन।
सायद माथि होला है केटा। लगाइसक्यो भनेको चाहिँ हामी यहाँ माथि चढिसकेको छौँ। अब हामीले टिकट काट्न आउँछ खास चाहिँ सिनखानसेन। अब हामी खास चाहिँ आज भनेको खास टिकट काट्न भनेर आएको। चढ्ने चाहिँ हाम्रो चौधरी सानो हो, हामी चाहिँ हेर्ने हो यसो। हाम्रो चाहिँ यो किन हामी हेर्न जान्न आएको भन्दा हामी पछि भाग कुनै मोडमा चाहिँ हामी पनि चढिहालिएला होइन, चढिहालिएला भनौँ न अहिलेलाई। अब चौधरीलाई भेट्न त अलिक पछि हुन्छ नि त। यहाँबाट होला सायद वेल चेयर अफिस भनेको छ के हो यो लाइन बस्नुपर्ने रहेछ त नि। हो यस्तो लाइन हुन्छ। फाइनली यहाँ टिकट भनेको छ गाइज है। अब यो हाइरेको चाहिँ त्यहाँबाट रहेछ, इन्ट्रान्स भनेको यहाँबाट रहेछ जस्तो गाइज, एक्जिट भनेको त्यहाँबाट रहेछ। होइन अनि यो सिनखानसेनको त सिट हुँदो होला नि त केटा हो,
रिजर्भ गर्ने होइन?
होइन र? सिट हुँदो होला।
रिजर्भ गर्ने कि नन रिजर्भमा जाने? रिजर्भमा गयो भने महँगो पर्छ, नन रिजर्भ गयो भने जतिखेर खाली छ त्यतिखेर
लगाइ जब हामी यहाँ बुझ्दैछौँ के हो यहाँको सिस्टम, खासै राम्रो थाहा भएन। पहिलोचोटि आएको सिनखानसेनको अब टिकट काट्न भनेर कता हो के हो है I don't know, त्यही पनि हामी बुझ्ने प्रयासमा छौँ। सो बुझिसकेपछि तपाईँहरूलाई भिडियो कन्टिन्यू रहनेछ। लगाइ अब भनेको चाहिँ त्यहाँ मैले बुझेको थिएँ, अब यो सिनखानसेनको टिकट काट्ने ठाउँ चाहिँ कहाँदेखिको टिकट चाहिँ लिन सकिन्छ भनेर बुझेको थिएँ। बुझेअनुसार चाहिँ यो मिदोरिनो मादोगुची भनेको छ है, यहाँबाट चाहिँ टिकट काट्न लिने मिल्ने रहेछ भनौँ न। त्यहाँबाट छिर्ने ठाउँ, यहाँबाट चाहिँ एक्जिट हुने ठाउँ रहेछ खास। अब भित्रको प्रोसेसहरू के छ, अब मान्छे मान्छे छ भित्र लाइन बसेको छ है। अब यसो बुझ्दाखेरि यसो यो माहौल हेर्दाखेरि चाहिँ टक्क लाएर माहौल हेर्दाखेरि कस्तो बुझ्यो भनेदेखिको अब यहाँ चाहिँ लाइन सिस्टम हो कि नम्बरिङ सिस्टम हो कि जस्तो लाग्यो। सो केटाहरू भित्र पसिरहेको छ, let's see. लगाइ जब यहाँ भित्र चाहिँ अब किप्पु काट्नको लागि यो उके चुके बाङ्गो भन्ने हुँदो रहेछ, हामीले यो लिइसकेको छौँ। भित्र चाहिँ भर्खर कति 1185 पुगेको छ भनेको हाम्रो यो उके चुके बाङ्गो भनेको चाहिँ ट्याक्कै 1227 छ। अझै अब हामीलाई टाइम चाहिँ लाग्ने जस्तो लाग्यो। सो त्यही भएर भित्र चाहिँ गर्मी गर्मी भयो क्या, यो ज्याकेट स्याकेट लगाएको थियो त्यही भएर गर्मी गर्मी भयो। बाहिर चाहिँ फेरि जाडो छ, अनि त्यही भएर म चाहिँ यहीँ बाहिर आएर फ्यात्त बस्दैको जाँटो। भित्र त्यो अब बस्ने ठाउँ त छ, अब त्यो बस्ने ठाउँमा गर्मी हुने जस्तो लाग्यो, पुरै गर्मी छ भित्र चाहिँ। त्यही भएर म चाहिँ फाइनली यो भित्रबाट लिकन हामी बाहिर आइसकेको छौँ। अब त्यहाँबाट 1200 लगभग अहिले भनेको 1186 पुगेछ। यहाँ भनेको चाहिँ हाम्रो उके चुके बाङ्गे भनेको चाहिँ 1227 छ। अब 1227 आउन त टाइम लाग्ने भयो नि त त्यहाँबाट। अनि एक घन्टा जति त अझै आधी घन्टादेखिको लिएर एक घन्टाको हाराहारीमा त्यहाँ हामीले पर्खिएन भनेदेखिको चाहिँ हाम्रो खासै खासै पालो आउला जस्तो छैन। सो त्यही भएर हामी चाहिँ अब यहाँ म चाहिँ बसिरहेको छु बाहिर। यो चिसो भुइँमा बस्दिएको किनभने चाहिँ अब चिसो भुइँमा अब भित्र गर्मी भयो नि त, त्यही भएर चिसो भुइँमा बसेको छ। Let's see guys, अब हाम्रो पालो कतिखेर आउँछ। सो हामी अब आज चाहिँ किप्पु जसरी भए पनि किनेर होइन, सिनखानसेनको किप्पु चाहिँ हामी जसरी भए पनि किन्ने नै छौँ। सो भिडियोहरू हुनेछ। ल गाइस, हामीले चाहिँ सिनखानसेनको टिकट लिइसकेको छौँ फाइनल्ली।
डाइरेक्ट चाहिँ नसोधे नि,
डाइरेक्ट सोधेको भने कस्तो डाइरेक्ट भने सेन्दाई टु चिबा, चिबा।
डाइरेक्ट यो थियो।
त्यही भने मुलाले नोरी खाएको दियो, अनि के गर्नु,
टोकियो जान्छ, चिबामा यताबाट जान्छ नि त, नारिताबाट जान्छ, उताबाट घुमेर आउँछ होला।
लाटा गाउँको गाडा तन्दुरी नै भयो क्या हामी।
अनि कहाँबाट जान्छ?
त्यो
डाइरेक्ट छ कि छैन? डाइरेक्ट पनि होला नि है, होला नि छन त
ए त्यो ऊ जान्छ कि हामी आउँदा पनि कहाँ थियो त, नारिताबाट के।
तर त्यहाँ हेर्दा पनि डाइरेक्ट थिएन नि फेरि होइन? त्यहाँ हेऱ्यो कि तिमीले? केयर गरेको नि? त्यहाँ पनि डाइरेक्ट थिएन नि, केयर गरेको नि त्यहाँ
त्यहाँ डाइरेक्ट थिएन,
थिएन डाइरेक्ट।
त्यही हो क्या, डाइरेक्ट थिएन नि होला क्या सायद।
डाइरेक्ट थिएन, त्यहाँ पनि थिएन। अब याद
नत्र
ट्रान्जिट नै भयो
भयो।
यहाँ सेन्दाई टु चिबा भनेपछि उसले काटेर घुम्दैन
र त
त्यस्तो भएन।
भनेको।
सेन्दै गएर चिबा भने अब
ए यहाँ यी लेखेर त सेन्दाईबाट टोकियो छिरिस होइन, अनि यो सेन्दाईको चाहिँ नि भित्रबाट त बाहिर एक्जिटै नगरिकन अनि चिबाको त्यहीँबाट चढ्ने भयो कि।
यो चढ्दाखेरि के
जस्तो तिमीले
ए सेन्दाई एकीबाट इन्टर भएपछि टोकियोमा ऊ भएन, एक्जिट हुनु भएन कि, एकैचोटि चिबामा एक्जिट भयो कि मान्छे।
टोकियोबाट चढ्दाखेरि
तर अब ट्रेन चाहिँ अर्को चढ्नु पऱ्यो कि। कतिमा झर्छ अरे?
अर्को ट्रेन चढ्नु पर्यो।
यहाँ छ नि त, जस्तै यो टोकियो भएन ल, यो भनेको तिम्रो कतिमा पुग्छ?
3-4मा पुग्छ क्या।
3-4मा पुग्छ होइन। अनि यहाँ चढ्ने भनेको तिम्रो यहाँ कति हो? 25तिर हो क्या। होइन, कहाँ गयो टाइम? सानगा चाहिँ 26।
खारा सानगाचुको 28 माध्यममा चढ्नु पर्ने त।
बौलाहरू छन् क्या यहाँ छ हौ।
होइन होइन, टाइम के टाइम
यो चल्ने चाहिँ सानगाचुको
टाइम यसमा छैन, अर्को त्यो ठुलो लामो लिस्टमा छ क्या,
यो चाहिँ रिटर्न गर्न मिल्ने होला सायद।
टाइम छ नि त यहाँ।
के लेखेर चाहिँ हेरौँ न, ट्रान्सफर गरेर
त्यो लामो देऊ त। यहाँ छ त है 2003को 25 भनेर छ त्यो आजको यो हो क्या।
यहाँ छ टाइम।
ए टोकियो तिमी यहाँ झऱ्यो, यो टाइममा चाहिँ टाइम बिट्विन ट्रेन भनेको छैन,
4मा पुग्छ, 25को पुग्छ नि।
भ्यालिडै भने त यी भ्यालिड फ्रम चाहिँ नि
21 मिनट। ल यस्तो भयो त गाइस, हामी चाहिँ अब लाटा गाउँको गाडा तन्दुरी नै भएर अब सिनखानसिनको टिकट काटिएको छ। ल त गाइस, अहिले भनेको चाहिँ हामीले यता सिनखानसिनको टिकट पनि काट्यौँ, यता एदोबासीमा आएर हामीले चार्जर पनि किनिसकेका छौँ।
माथि भयो त
अब भनेको चाहिँ हामी फाइनली रुमतिर टक्क लाएर जाँदैछौँ।
लाग्यौँ,
हामी अब रुमतिर जाने हो नि त।
अब जाने हो।
आजको हाम्रो भ्लग यहीँ टुङ्गियोस् त।
आज नरुनी भोलि रुने हामी। भोलि चौधरीलाई छोड्दाखेरि चाहिँ आँसु निकाल्नु ल, मेरो चाहिँ आँसु नै छैन कि।
होइन, रुने भन्दा पनि अब आजको भ्लग चाहिँ हामीले कतिखेर टुङ्ग्याउने भन्ने कुरो हो क्या।
टुङ्ग्याउने कुरालाई अहिले समापनै गरौँ।
समापन नै गरौँ। ठिक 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 ठिक। अहिले हाम्रो चाहिँ समापन नगरिकन ओए चौधरी रिचार्ज नहाल्ने?
भयो कि भोलि आराम राम्रो
ल ल भोलि नै हाल, तिमीलाई हगिनको बेला लगन भोलि नै सबै थोक गर्नु पऱ्यो। आज भएको बेला सब गरेर
के हो त
के
भयो भने त्यहाँ
भोलि चाहिँ के गर्ने त, गएर त्यहाँदेखि सिङ्गानसेन मात्रै चढ्नु।
भोलि चाहिँ औ केही न, भोलि उ गर्नु त्यति हो, अरू के गर्नु।
त्यही भने भोलि अनि जान्छ तिमीलाई डाइरेक्ट उहाँ रुमदेखि आउने, एकैचोटि सिनखानसिनमा माथि चढ्ने अनि जाने भने
सिमखान ऊ लगेज लिएर कसरी आउने त्यहाँ? उसमा चढ्ने नि अनि सिका ऊ सिका त्यति चढ्ने अनि आउने यहाँ
कहाँ लगाए। जब मैले चाहिँ भने अब भोलि चाहिँ तिमीलाई लछार पाटो हुन्छ काम भने, त्यही भएर आजै ठाकुर गर भने तिमीलाई खासमा
हुन्छ क्या।
त्यो 2 मिनट
भोलि नै गर्छु भनिसकेको छ हाम्रो चौधरीले। त्यही भएर चौधरीको त्यही भए हुन त 1 मिनट हो, त्यहाँदेखिको यता कुद्नु पऱ्यो, त्यता लाइनै लाइन हुन्छ भने।
रिचार्ज गर्नु 1 मिनटको कुरा हो के हुँदैन।
त्यही भोलि भन्ने शब्दले बिताउने हो क्या खास चाहिँ।
त्यो त हो कि।
खाना त गर्नुपर्ने काम छैन नि त।
खाना राजु जस्तै हो नि त्यो त, अब खाइमुनु गर्दा पनि रिचार्ज त काम दिइहाल्छ होइन र। अब आजको तपाईँहरूलाई भ्लग चाहिँ के कस्तो लाग्छ, सुनिल खेमराज युट्युब च्यानललाई लाइक कमेन्ट एन्ड सेयर गरिदिनु होला। सो आज चाहिँ हामीले हाम्रो होस्टेलदेखिको केटाहरू थुप्रै निक्लेको थियो, 4-5 भाइ, तर अहिले भनेको चाहिँ हामी 6 भाइ निक्लेको खास, अहिले भनेको 4 भाइ मात्र छौँ, 2 भाइ चाहिँ हराइसकेको छ। 2 भाइ केटाहरू कताको भन्ने कुरो थाहा छैन। हामी अब 4 भाइ चाहिँ तल अब पार्कमा साइकल राखेर अब यहाँ सेन्दाई एकी एदोबासी सबैतिर घुमिकन हामी चाहिँ अब फिर्दैछौँ। फाइनली बाहिरको माहौल भनेको चाहिँ रात रात परिसकेको रहेछ। भन्नु यहाँ त यस्तो बनाएको छ त ल। ओहे
त्यही त हानिदिएर होला।
आतरासी ने
कसलाई भने?
कोरेवा आतरासी देश्य लगाइस। बाहिरको माहौल भनेको चाहिँ अहिले भनेको चाहिँ सेन्दाई एकीमा पनि रात परिसकेको छ। सो अब आजको भिडियो चाहिँ तपाईँहरूलाई अन्त्येष्टि गर्दै भिडियोको पनि अन्त्येष्टि गर्दै सो सुनिल खेमराज युट्युब च्यानललाई like comment and share and subscribe गर्न चाहिँ नबिर्सिनु होला। तपाईँहरूलाई यस्तै घुमेको डुलेको जापानको माहौलहरू देखाउने काम चाहिँ म सुनिल खेमराज युट्युब च्यानलबाट देखाउँदै आइरहेको छु। सो आजको भिडियो चाहिँ तपाईँहरूलाई के कस्तो लाग्छ है त गाइस, अब भनेको नेक्स्ट भिडियोमा भेट्ने आशा गर्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार।